वाणिज्य पोस्टको वाणिज्य संवादमा स्वागत छ।
धन्यवाद।
सरलाई सर्वप्रथम त पहिलो प्रश्न चाहिँ देशको अर्थतन्त्रलाई लिएर म गर्न चाहन्छु। तपाईँ एउटा स्थापित व्यवसायी, लामो समयसम्म व्यापार व्यवसायमा सक्रिय रहनु भएको हिसाबले गर्दाखेरि चाहिँ देशको अर्थतन्त्रको वर्तमान अवस्थालाई कुन रूपमा पाउनु भएको छ?
अब मैले यसलाई मेरो एङ्गलबाट भन्नुपर्दाखेरि अथवा भनौँ न अहिलेको वास्तविक रूप के छ भने, सबभन्दा पहिला त म अहिलेको सरकारलाई धन्यवाद दिन चाहन्छु। यो 5वटा अध्यादेश जुन ल्याउनु भयो, त्यो अध्यादेश हामीले नेपाल च्याम्बर अफ कमर्सले वर्षौँदेखि हामीले त्यस विषयमा कुरा गर्दै आएका थियौँ र हामीलाई के लाग्थ्यो भने अब खै सरकारले कुरा चाहिँ सुन्ने तर इम्प्लिमेन्ट नगर्ने, किनभने कहिले पनि अब पुरै नहुने पुरै नहुने। तर यसपालि अकस्मात, जुन अकस्मात पनि नभनौँ किनभने सल्लाह भइ नै रहेको थियो, तर हामीलाई अब यसरी ल्याइहाल्दा कि सबै कुरा आउँछ कि भन्ने कुरा सोचेका थिएनौँ हामीले, होइन। र त्यो जुन 5वटा अध्यादेश सरकारले ल्याउनु भयो त्यसले गर्दाखेरि सरकार पनि अहिलेको अर्थतन्त्रलाई हेरेर चिन्तित भएको चाहिँ देखिन्छ, होइन। किन भन्दाखेरि अलि स्थिति खराब छ अहिले आजको अर्थतन्त्र देशको, होइन। र यो 5वटा अध्यादेश आउँदाखेरि यसले धेरै हदसम्म चाहिँ यसले करेक्सन गर्छ भन्ने कुरा हामीलाई लागेको छ। अब
हजुरले अर्थतन्त्र खराब भनिरहँदा कुन सेन्समा चाहिँ खराब देखिएको छ?
अर्थतन्त्र खराब कसरी भयो भन्ने म सुरुदेखि तपाईँलाई म एउटा व्याख्या गर्न चाहन्छु, होइन। के हो भन्दाखेरि अब हेर्नुहोस्, हाम्रो देशको अर्थतन्त्रको एउटा मेरुदण्ड भनेको रियल इस्टेट व्यवसाय हो। रियल इस्टेट व्यवसायमा जुन किसिमको मन्दी आयो, त्यो मन्दीले गर्दाखेरि त्यसको इम्प्याक्ट, त्यसको चेन इफेक्ट सबै ठाउँमा पर्न गयो। र सबभन्दा पहिला यो कहिले आयो भन्दाखेरि म पनि रियल इस्टेटमा पनि मेरो लगानी निकै छ र हामी जग्गा, घर, अपार्टमेन्ट हामी बेच्दै आएका थियौँ, होइन। र अल अफ ए सडन आजभन्दा करिब 3 वर्ष अगाडि त्यति बेला भूमि सुधार मन्त्री शशि श्रेष्ठज्यू हुनुहुन्थ्यो, उहाँले यो वर्गीकरण जबसम्म सकिँदैन तबसम्मको लागि एकपल्ट सम्पूर्ण जग्गाको प्लानिङ पर्मिट लिएको जग्गा लगायत वर्षमा एकपल्ट जुन एउटा किताकाट गर्न पाउने व्यवस्था लगायत सम्पूर्ण किताकाट उहाँले रोकिदिनु भयो। र त्यो रोकिसकेपछि रियल इस्टेट व्यवसाय ठप्प भयो, किताकाट कम्प्लिटली बन्द भयो। र त्यो किताकाट बन्द भइसक्यो, त्योभन्दा अगाडिसम्म अर्थतन्त्रमा त्यति मतलब भनौँ कोभिडपछि यो राष्ट्र ब्याङ्कले ब्याजदर घटाइदिँदाखेरि केही राहत भएको थियो र राम्रै होला जस्तो लागेको थियो। तर त्यसपछि आएर जुन यो 3 वर्ष अगाडि किताकाट रोकियो, किताकाट रोकिसकेपछि सबभन्दा पहिला प्रहार त्यहाँ भयो, रियल इस्टेट व्यवसाय ठप्प भयो। यसले हाम्रो व्यवसाय साथसाथै राज्यले पाउने राजस्व पनि पाएन, मालपोत तिर्छौँ, होइन, त्यो पनि ठप्प भयो। रजिस्ट्रेसन दस्तुर तिर्छौँ, क्यापिटल गेन राज्यले पाउँछ, ती कुरा पनि सबै ठप्प हो। त्यसको लगतै त्यो बन्दै थियो, त्यसको लगतै के भयो भने यो युक्रेन वार सुरु भयो। युक्रेन वार सुरु भइसकेपछि इन्डस्ट्रियल र मटेरियलहरूको भाउ एकदमै माथि गयो। माथि गइसकेपछि नेपालमा अब भनौँ न अब त्यो जुन रेमिटेन्स पनि अलिकति त्यति बेला घटेको अवस्था थियो र नेपालले खरिद गर्ने जति पनि र मेटेरियलहरूको लागि डलर बढी बाहिर पठाउनु परिसकेपछि डलर सर्टेज सुरु भयो। डलर सर्टेज सुरु भइसकेपछि एउटा अर्को गल्ती राज्यले के गर्यो भने 10वटा आइटमको इम्पोर्ट ठ्याक्कै बन्द गरिदिने भयो। अलमोस्ट लाइक 9-10 महिनालाई त्यो इम्पोर्ट बन्द भयो। हामीले त्यसमा पनि आवाज उठाएका थियौँ यो बन्द गर्नु हुँदैन भनेर, यसको लागि अरू केही कुरा हेरौँ जसले गर्दाखेरि डलर सर्टेज नहोस् भन्ने कुरा गर्यो। हामीले एउटा सल्लाह दिएको थिएँ, होइन। त्यति बेला नेपालमा पेट्रोलियम प्रडक्टको भाउ धेरै सस्तो थियो, इन्डियामा महँगो थियो र नेपालमा इम्पोर्ट भएको पेट्रोलियम प्रडक्ट इन्डिया बोर्डरमा चाहिँ त्यहाँ तस्करी भएर जान्थ्यो। त्यसले गर्दाखेरि नेपाल र इन्डियाको यसलाई समायोजन गरौँ प्राइस, त्यसले गर्दाखेरि जुन इन्डियामा गइरहेको पेट्रोलियम प्रडक्ट बन्द हुन्छ र त्यसले पनि अत्याधिक मात्रामा डलर खपत गर्ने वस्तु हो त्यो। त्यो मात्र गर्दाखेरि पनि अरू आइटमलाई रोक्नु पर्दैन भन्दा भन्दै पनि 10वटा आइटम रोकियो। त्यो 10वटा आइटम रोकिसकेपछि त्यो 10वटा आइटममा पनि राज्यले पाउने भन्सार, भ्याट, अरू अन्य करहरू पनि राज्यले पनि पाएन र त्यो 10वटा आइटम व्यापार गर्ने व्यापारीहरूको पनि व्यापार बन्द भयो है। त्यसपछि आएर यो सुरुवात चाहिँ त्यसरी भयो, अर्थतन्त्र बिग्रिनु भयो। र त्यसपछि आएर एक किसिमको रियल इस्टेट व्यवसाय र यो सेयर मार्केटलाई अलिकति राज्यले हेर्ने दृष्टिकोण फरक थियो। एउटा भनौँ न त्यसपछि आएर अलिकति राष्ट्र ब्याङ्कले पनि कडाइ गर्यो भनौँ न, यसमा विभिन्न कुराहरूलाई इम्प्लिमेन्ट गरेर कडाइ भयो। त्यो भइसकेपछि यसपछि के भयो भन्दाखेरि तपाईँको एउटा अर्को फेरि अब सहकारीको कुरा गरौँ।
सहकारीले जस्तो ब्याङ्कहरूले ऋणीलाई ऋण दिन्छ, त्यो ऋण लिएर हामी जग्गा किन्छौँ, तर सहकारी आफैले नै लगानी गर्दै जग्गामा अत्याधिक मात्रामा सहकारीमा डिपोजिट भएको पैसाको सहकारी आफैले नै लगानी गरे र यता जग्गामा मन्दी आयो, यतापट्टि अर्थतन्त्र बिग्रिँदै गयो र त्यो सहकारीले आफ्नो जग्गा बिक्री गर्न खोज्दाखेरि जग्गा बिक्री हुन सकेन। नसकिसकेपछि त्यहाँबाट यो सहकारी बिग्रिन थाल्यो, सहकारी बिग्रिन थाल्यो। त्यसपछि आएर यो घर जग्गा बिक्री कम्प्लिटली बन्द भयो र हामीले यो 10वटा आइटमको इम्पोर्ट बन्द भयो, तर ती आइटमहरू बजारमा छ्यापछ्याप्ती पाइन्थ्यो, तस्करीको बाटो खुल्यो। त्योभन्दा अगाडि तस्करी भनेको धेरै कम भइसकेको थियो, मतलब नगण्य मात्रामा थियो, तर त्यो 10वटा आइटमको माग त बजारमा थियो नि त। ती मागलाई त पूर्ति गर्नलाई त आखिरमा कुनै अन्य बाटोबाट ती सामानहरू त मान्छेहरू मौलाए, तिनीहरूले इम्पोर्ट गरे र आज त्यो सिलसिला जारी छ भनौँ न। गल्तीहरू त्यहाँ राज्यले त्यहाँ गल्ती गर्यो। त्यसपछि आएर जब किताकाट खोल्यो, त्यसपछि करिब 9-10 महिनापछि किताकाट खुल्यो, तर किताकाट खुल्दाखेरिसम्म यो अर्थतन्त्र बिग्रिसकेको थियो। र मैले रियल इस्टेट अघि किन भनेको भन्दाखेरि यसको चेन इफेक्ट, रियल इस्टेट भनेको एउटा यस्तो इन्डस्ट्री हो जसले अरू धेरै इन्डस्ट्रीलाई पालेको हुन्छ। तपाईँ डन्डीको कुरा गरौँ, सिमेन्टको कुरा गरौँ, इँटाको कुरा गरौँ, रङरोगनको कुरा गरौँ, फर्निचरको कुरा गरौँ, त्यहाँ म्यान पावरको कुरा गरौँ, र यो व्यापारै बिग्रिसकेपछि यसको चेन इफेक्ट सबै ठाउँमा पर्न गयो र अर्थतन्त्रमा त्यो प्रकारले भनौँ न यो बिग्रिँदै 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 गएर आज देशको अवस्था साँच्चै भन्ने हो भने एउटा त राज्यसँग पनि मैले भने नि अघि त दुईवटा 10वटा आइटम रोक्नु र त्यसपछि आएर तपाईँको यो किताकाट रोक्दाखेरि झन्डै झन्डै 2 खर्ब त राज्यले पनि गुमाएको छ। आज राज्यसँग पनि पैसा छैन भनौँ न, ठेकदारहरूको पैसा तिर्न सकिरहेको छैन, बिमाको पैसा दिन सकिरहेको छैन।
सर, यो किताकाट रोकिनु नै घर जग्गा कारोबारको मन्दीको प्रमुख कारण थियो भने त्यो किताकाट खुलिसकेपछि त केही आशाहरू त देखिनु पर्थ्यो नि, स्टिल देखिएको छैन नि घर जग्गा कारोबारमा।
होइन, त्यो किताकाट खोलुन्जेलसम्म अर्थतन्त्रमा अरू कारणले गरेर बिग्रिसकेको अवस्था थियो, जस्तो डलर सर्टेज भएर रोकियो, मन्दी, आर्थिक मन्दी आइसकेको थियो।
अहिले त ठ्याक्कै अवस्था परिवर्तन छ नि, जस्तै फरेन करेन्सीकै कुरा गर्दा त एक्सेस छ नि त हामीसँग अहिले त।
किन भन्दाखेरि म भन्छु यसमा होइन, अहिले त एक्सेस छ, तर के भयो भन्दाखेरि त्यो किताकाट खुलुन्जेलसम्म के भइसकेको थियो भन्दाखेरि यतापट्टि सहकारीमा बिग्रिन सुरु भइसकेको थियो र सहकारीको पनि अत्याधिक मात्रामा जग्गा बिक्री आयो बजारमा, सप्लाई भयो त्यहाँबाट अघि। त्यसपछि अब अर्को एउटा के भन्दाखेरि यो सब कारणले गर्दाखेरि अहिले तपाईँले याद गर्नुभएको छ भने नेपालको पपुलेसनको ग्रोथ रेट भनेको 0.92% हो। त्यो भनेको करिब 2,70,000 हाम्रो वृद्धि छ पपुलेसन वृद्धि दर। र विदेशमा काम गर्न जान्छन् झन्डै झन्डै काम गर्न, पढ्न र अन्य जुन पुँजी पलायन भनौँ, यो हुने खानेका छोराछोरी पनि अहिलेको अर्थतन्त्रले गर्दाखेरि विदेशमा जाने क्रम बढिरहेको छ। र त्यसरी करिब 10 लाख मान्छे बाहिर जान्छन् वर्षमा र 10 लाख मान्छे जुन बाहिर जान्छन् त्यसमा जुन काम गर्न गएका गल्फ कन्ट्रिजमा, मलेसियामा काम गर्न गएका मान्छेहरू फर्किन्छन्, 6-7 लाख फर्किन्छन्, बाँकी 3-4 लाख त फर्किँदैनन्। भन्दाखेरि हाम्रो ग्रोथ रेट कम भइरहेछ, हाम्रो डिग्रोथ छ हाम्रो भनौँ न। 270 जन्मिन्छ, बढ्छ, तर बाहिर जाने करिब 4 लाख जति त आउँदैन। भन्दाखेरि पपुलेसन घट्दैछ, यङ जेनेरेसन घट्दैछ, जो मान्छेले ती वस्तुहरू खपत गर्छन्। जस्तो मोबाइलको कुरा गर्नु, आज बिक्री एकदम घटेको छ। किन भन्दाखेरि एक थरीका ती त्यस्ता खालका जनताहरू बाहिर छन् होइन। र अब अर्को एउटा समस्या म तपाईँलाई यसमा थप्न चाहन्छु होइन। अब अहिले यो गल्फ कन्ट्रिजहरूमा जुन गएका नेपाली कामदारहरू जुन काम गर्न जान्छन् होइन, त्यहाँ 2 वर्ष काम गरिसकेपछि अहिले त्यहाँ युरोपको भिजा लाग्ने अहिले नयाँ एउटा ट्रेन्ड सुरु भएको छ। र त्यसरी युरोपको भिजा लागिसकेपछि उनीहरू त युरोप जान्छन्, नेपाल त फर्किँदैनन्। भन्दाखेरि त यो त झन् बढ्यो। अब त मेरो विचारमा 10 लाख जुन बाहिर गएका मध्ये त 2-3 लाखभन्दा बढी फर्किँदैनन् होला जस्तो मलाई लाग्छ। त्यसले गर्दा यो क्रम वृद्धि भएको खण्डमा अर्थतन्त्र झन् भनौँ न, यो त जनसङ्ख्या बढ्दै जाँदाखेरि पो त हरेक कुरा बिक्री बढ्छ, सारा कुरो हुन्छ। अहिले त घटिरहेको छ। रमाइलो कुरा के छ भन्दाखेरि म घडी किन्दिनँ होला, म मोबाइल फोन किन्दिनँ होला, अर्थतन्त्र बिग्रिँदाखेरि म लुगा नकिन्नु होला अरे, खाना त खानुपर्छ नि, बिहान एक छाक बेलुका एक छाक त खानुपर्छ। अलिक किराना पसलको सेल्स घटिरहेको छ। यसले के देखाउँछ भन्दाखेरि जनसङ्ख्याको यो जुन यो डिग्रोथ भइरहेको छ, यी सब कारणले गर्दाखेरि मैले अघि तपाईँलाई भने समग्र रूपमा आजको दिनको अर्थतन्त्र एकदमै बिग्रेको अवस्था छ। र यो सबै अर्थतन्त्रलाई सुधार्नको लागि, विदेशी लगानीलाई सजिलो बनाउनको लागि आइटीको कुरा गरौँ होइन, एनआरएनको कुरा गरौँ, कालाबजारी ऐनदेखि लिएर सम्पूर्ण कुरालाई अस्ति 5वटा अध्यादेशले एड्रेस गरिसकेको छ।
र त्यो 5वटा अध्यादेश आइसकेपछि अब सबै अर्थतन्त्र सुध्रिन्छ भन्ने कुरामा हामी एकदम आशावादी छौँ।
सर, यो घर जग्गा कारोबारकै कुरा गर्दाखेरि चाहिँ यो पुस महिनाको आँकडा हेर्ने हो भने असार यताकै उच्च छ। यसलाई चाहिँ अब यसले लय समात्न लागेको हो भन्न सकिन्छ?
अब यस्तो छ, काठमाडौँमा अलिकति चहलपहल चाहिँ आइसकेको छ होइन।
देशभरको आँकडा।
काठमाडौँमा चाहिँ अलिकति अहिले चहलपहल आएको छ, त्यो बिक्री छैन, बिग्रिसक्यो पनि मैले भने होइन। खालि समस्या के हो भन्दाखेरि यहाँ अब अत्याधिक ब्याङ्कको ऋण लिएर लगानी गरे र त्यो गरिसकेपछि अब यो अरू व्यापार भनेको तपाईँको स्लो डाउन हुन्छ तर बिक्री भइरहेको हुन्छ। रियल इस्टेट भनेको ठप्पै हुन्छ कि, ठप्प भइसकेपछि तपाईँले ब्याङ्कको लोन लिएर तपाईँले लगानी गर्नुभएको छ, 3-3 महिनामा त ब्याज तिर्नुपर्छ नि त, त्यो तिर्नलाई तपाईँसँग पैसा हुँदैन, त्यो रोटेसन बन्द भयो नि त। अनि त्यसले गर्दाखेरि यो एक थरीका जुन घर जग्गा किन्ने मान्छेहरू पनि के छ भने मनमा के अझ घट्छ कि अझ घट्छ कि अझ घट्छ कि भनेर नकिनेर बसेका पनि छन् कि। त्यसले गर्दाखेरि अब 3 वर्ष त भइसक्यो। आजभन्दा पहिला 2050 सालमा पनि 2 वर्षको मन्दी आयो, 67 सालमा 2 वर्षको मन्दी आयो, अहिले 3 वर्ष भयो यो मन्दी आएको। त्यसले गर्दाखेरि अब चाहिँ के भने अब आज पनि एक्सपोमा मलाई कसैले क्वेसन गरे, अब यो जग्गा किन्दा हुन्छ कि हुँदैन, अझ घट्छ कि भनेर मलाई एउटा प्रश्न गरे। मैले तपाईँ जग्गा किन्ने दिमागमा छ भने अहिले किनिहाल्नुहोस्, योभन्दा घट्नेवाला चाहिँ छैन। अब ठिक छ, नबढ्ला पनि बिस्तारै बढ्ला, तर अहिले चाहिँ राइट टाइम हो जग्गा किन्ने भन्ने कुरा मैले त्यो पनि उहाँलाई कुरा गरेँ होइन। र बिक्री अहिले बढ्दै आएको छ, नबढेको होइन। अब काठमाडौँ बाहिर बिस्तारै भनौँ न के भन्छ, सप्लाई बढी भयो, डिमान्डभन्दा बढी हो, त्यो कारणले गर्दाखेरि अहिले गाह्रो भएको हो।
तपाईँ व्यवसायीहरू 2-3 वर्ष अगाडि चाहिँ अब बैङ्कको दोहोरो ब्याज भयो भने जति पैसा दिन सकेन, लिक्विडिटी क्राइसिसै जस्तो भयो भन्नुहुन्थ्यो होइन। तर अब अहिले त ब्याङ्कमा पैसा फालाफाल छ, ब्याजदर पनि निकै न्यून आएको छ, तर पनि औद्योगिक व्यवसायीहरू लिन चाहिरहेका छैनन्।
यो तपाईँले राम्रो प्रश्न गर्नुभयो होइन। हो, हामीले पनि त्यति बेला चाहिँ
किनभने त्यति बेला तपाईँ हरेक पब्लिक फोरममा तपाईँहरूको भाषणको एउटा इस्यु त त्यो हुन्थ्यो कि हामीले सुनिरहेको हुन्थ्यो नि त, ब्याजदर बढी भयो, हामी कसरी लोन लिएर लगानी गर्ने, हामीले व्यवसाय गर्ने वातावरण भएन भन्नुहुन्थ्यो।
एक्ज्याक्टली
अब अहिलेको सिनारी त ठ्याक्कै अपोजिट छ, तैपनि किन तपाईँहरू उत्साह देखाइरहनु भएको छैन?
हामी आफैले सिङ्गल डिजिटमा आउनुपर्छ भन्ने धेरै डिमान्ड गऱ्यौँ होइन।
हजुर,
र त्यति बेला आजभन्दा 5-6 महिना अगाडि 15% पनि तिर्यौँ, ब्याङ्कलाई 15% हामीले तिर्यौँ होइन।
हो, 18%सम्म तिरेका छन्।
त्यो पेनल इन्ट्रेस्टहरू के के लाउँदा त्यो पनि भएको होला, तर नर्मल चाहिँ 14-15% त एउटा नर्मल रेन्ज भइसकेको थियो। र 14-15%मा काम गरेर त कुनै पनि हालतमा त्यसले कुनै त्यो सफलै हुँदैन भनौँ न। त्यो कारणले हामीले डिमान्ड भनौँ न सिङ्गल डिजिटमा आउनुपर्छ भन्ने कुरा गऱ्यौँ र नभन्दै अहिले मेरो विचारमा एभरेज अहिले 8%मा आइसकेको छ। तर के भन्दाखेरि अब यहाँ हेर्नुहोस् है, अब मान्छेलाई कन्फिडेन्स लेभल अहिले पनि एकदमै कम छ। मैले अब कुनै नयाँ काम गर्नको लागि ब्याङ्कबाट पैसा लिएर काम गरौँ, त्यो भोलि काम होला कि नहोला, चल्ला कि नचल्ला, भोलि चलेन भने मैले पैसा कसरी फिर्ता गर्ने, ब्याज कसरी तिर्ने भन्ने कुरा समस्या मैले देखिरहेको छु अहिले। त्यो कारणले गर्दाखेरि नयाँ मान्छेहरूले अहिले व्यापार गर्न खोजिरहेको छैन, नम्बर 1। नम्बर 2, अब जस्तो भनौँ न, जो मान्छेले व्यापार गरिरहेको छ उसलाई पैसाको खाँचो भइरहेछ, व्यापार बढाउनु पर्ने छ, तर केही राष्ट्र ब्याङ्कको नियम नीतिले चालु पुँजी कर्जादेखि लिएर सम्पूर्ण कुराले गर्दाखेरि ब्याङ्कहरूले निकै अहिले त्यस्तो खालको लोन फ्लो गर्नलाई एकदम कडा छ अहिले भनौँ न, गरिरहेको छैन। त्यसैले गर्दा अब आजको दिनमा ब्याङ्कको ब्याज यति सस्तो हुँदाहुँदै पनि एक थरी मान्छेले अब आँट नआएर पैसा लिन सकिरहेको छैन, एक थरी जो पैसा लिन चाहिरहेको छ अलि यो राष्ट्र ब्याङ्कको कडा नीतिको कारणले गर्दाखेरि पैसा लिन सकिरहेको छैन। समस्या यो हो। र अब अहिले भन्नुपर्दाखेरि भनौँ न, अब हाम्रो पनि कुरा गरौँ न, अब आइएमएस ग्रुपको कुरा गरौँ होइन, हामीले अहिले नयाँ कामहरू केही पनि सोचेको छैन। र अहिले यो समयमा जुन कुरा अलि राम्रो भइरहेको छैन त्यसलाई बरु बन्द गरौँ र भएको कुरामा फोकस गरेर अगाडि बढौँ र अलिकति अत्याधिक मात्रामा हामीले पनि रियल इस्टेटमा लगानी गऱ्यौँ र अहिले एकपल्ट यसलाई आफ्नो सेपमा ल्याउँ पहिला, त्यसपछि मात्र नयाँ कामको थालनी गरौँ भन्ने खालको जसरी हामीले सोचेका छौँ त्यस्तै गरेर अन्य बिजनेस हाउसहरूको पनि सबैको त्यही छ। अहिले के भयो भने तपाईँको 3-3 महिनामा हामी मेहनत गरेर पैसा सैसा कलेक्ट गरेर ब्याङ्कलाई तिर्छौँ। त्यसपछि आएर पैसा कहाँ छ आजको दिनमा भन्दाखेरि व्यापारी उद्योगपतिसँग पैसा छैन, पैसा सब ब्याङ्कमै थुप्रेको छ, खरबौँ रुपियाँ त्यहाँ छ, ब्याज सस्तो छ र राष्ट्र ब्याङ्कले पनि तानेको तानै छ पैसा। भन्दा एक थरी पैसा कहाँ गयो भन्छ नि, पैसा सब ब्याङ्कमा छ अहिले। त्यसले गर्दाखेरि अलिकति जसरी राज्यले यो 5वटा अध्यादेश ल्याएर एउटा राहत दिनलाई कोसिस गरेको देखियो, त्यस्तै गरेर राष्ट्र ब्याङ्क पनि अलिकति लचिलो भइदिएको खण्डमा डेफिनेटली तपाईँलाई म ग्यारेन्टी दिन्छु यो तुरन्त यसमा सुधार आउन सक्छ। त्यस्तो कुनै हाम्रो अन्य खालको कुनै समस्या होइन हाम्रो देशमा, अलिकति यो तालमेल नमिलेको समस्या मात्र हो। अब आज हामीले यस विषयमा त्यहाँ हाम्रो अध्यक्षज्यूले पनि बोल्नुभयो, आज चेम्बरको हाम्रो एक्सपो थियो होइन, अध्यादेश आइसकेको छ। तर हाम्रो देशमा फेरि के हुन्छ भने अध्यादेश आइसकेपछि त्यसको नियमावली बन्न टाइम लाग्नेदेखि लिएर ती कुराहरू पहिला पनि भएको हो। त्यसले गर्दा जसरी अध्यादेश आयो र नियमावली बनाउनुमा पनि ढिलाइ नगरेर यो चाँडै इम्प्लिमेन्ट भइदिएको खण्डमा यो जस्तो म तपाईँलाई फेरि इक्जाम्पल दिउँला, भोलिदेखि नै सुधार आउन सक्छ। एउटा इक्जाम्पल जस्तो एउटा राहत, धेरै ठुलो राहत कसले महसुस गरे भन्दाखेरि केही रियल इस्टेट व्यवसायीहरू होइन, र राज्यले नै उनीहरूलाई जो घर बनाएर बेच्न चाहन्छन् प्लानिङ पर्मिटको स्वीकृति लिएर उहाँहरूलाई जग्गा किन स्वीकृति दिइयो, 70 75 रोपनी 100 रोपनी, उहाँले 100 75 100 रोपनी जग्गा किनेर त्यहाँ घर बनाउनु भयो, प्लानिङ पर्मिट लिएर उहाँ बिक्री गर्नुभयो, मान्छेहरू आएर त्यो घरमा बसे, बसिसकेपछि आधा पैसा लियो र आधा पैसा त कहिले पाउँछ भने कसैले 60% लियो होला, कसैले 70% लियो होला, कसैले 50% लियो होला, उनीहरूलाई नामसरी गरेर दिएपछि मात्रै बाँकी पैसा आउँछ नि त। अब कति गाह्रो भयो उनीहरूलाई भने यो वर्षौँदेखि उनीहरूको पैसा पनि फसिरहेछ, घर बिक्री गरिसके, ती जसले घर किन्नेहरूले जबसम्म नामसारी हुँदैन हामी पुरा पैसा तिर्दैन भने स्वाभाविक कुरा हो। र उनीहरूले पैसा नपाउने, आफ्नो पैसा त्यहाँबाट नपाउने, यता ब्याङ्कलाई ब्याज तिर्दै जाने, मतलब हालत यदि खराब भइसकेको थियो तिनीहरू 7-8 जना जुन ग्रुपको होइन। र यो अहिलेको अध्यादेशले चाहिँ नि त्यसरी जो मान्छेले पहिला जग्गा किनेर घर बनाइसकेका छन् प्लानिङ पर्मिट लिएर स्वीकृति लिएर उनीहरूलाई एकपल्ट बिक्री गर्न दिने भन्ने कुरा यो अध्यादेशमा छ। धेरै ठुलो कुरा हो त्यो। 7 जनाको भन्ने कति राहत हो उनीहरूलाई। अब के छ भन्दा फेरि नियमावली त आएको छैन, जबसम्म नियमावली आउँदैन बिक्री गर्न पाइँदैन। त्यो कारणले गर्दाखेरि यो नियमावली पनि चाँडै आउनुपर्छ भन्ने कुराको हाम्रो माग हो होइन। र आजभन्दा पहिला यो करिब करिब 6-7 महिना अगाडि लगानी सम्मेलनको अगाडि पनि एउटा कानुनमा परिवर्तन भएको थियो, लगानी गर्नेहरूलाई सहज गर्नको लागि सर्टेन कुराहरूको त्यहाँ सहजता अपनाका साथ एउटा कानुन पार्लियामेन्टबाट पास भएको थियो। आज 6 महिना भइसक्यो, त्यसको नियमावली आजसम्म आएको छैन। यो पनि त्यस्तै भइदियो भने त फेरि केही मतलबै भएन। त्यसले गर्दाखेरि नियमावली पनि चाँडै बनोस् र ती जसले अप्ठ्यारोमा परेका व्यवसायीहरूलाई यसले राहत दियोस् भन्ने चाहिँ हामीले त्यो कुरा आज माग गऱ्यौँ प्रधानमन्त्रीज्यूलाई कि यो नियमावली पनि चाँडै बनोस् भनेर।
नेपालको अर्थतन्त्रको टाउको दुखाइको विषय भनेको चाहिँ वैदेशिक व्यापार, जुन चाहिँ अब आयात उच्च निर्यात न्यून एकदमै नगण्य मात्रामा छ। यसो हुनुमा चाहिँ जस्तै तपाईँहरू जस्तो व्यवसायीहरू चाहिँ बढी व्यापारी हुनुभयो, उत्पादनतिर लाग्नु भएन भन्ने आरोप पनि छ नि, यसलाई के भन्नुहुन्छ?
मेरो यसमा बेग्लै धारणा छ है।
हजुर
जहिले पनि जसले पनि सजिलो प्रकारले भन्छ है, उत्पादन गरौँ भन्छ, निकासी गरौँ भन्छ होइन।
हजुर हजुर।
उत्पादन निकासी कसले गर्छ भन्दाखेरि जस्तो चाइना जस्तो देश, त्यहाँ अत्याधिक मात्रामा जनसङ्ख्या छ, अत्याधिक मात्रामा र मेटेरियल छ, सारा कुराको सुविधा छ, जे पनि कुरा उनीहरूले उत्पादन गर्न सक्छ र सस्तोमा उनीहरूको लागत एकदम सस्तो हुन्छ, उनीहरूले एक्सपोर्ट गर्न सक्छ। अमेरिकाको कुरा गर्नु न, अमेरिकाले उत्पादन गर्दैन नि, उसले त इम्पोर्ट गर्छ नि त। अमेरिकाले पनि त कहाँबाट इम्पोर्ट गर्छ भन्दाखेरि उसले चाइनाबाट गर्छ इम्पोर्ट, सस्तो छ। उसले त्यहाँ फोकसै लाउँदैन, किनभने म इम्पोर्ट किन गर्ने, म प्रडक्सन किन गर्ने, मेरो कस्ट हाई हुन्छ। उसले आफ्नो बेग्लै खालको चिजहरू म्यानुफ्याक्चर गर्छ, संसारभरि एक्सपोर्ट गर्छ। तर अत्याधिक अमेरिकाको मैले इक्जाम्पलमा दिएको। अब नेपालको कुरा गरौँ, तपाईँ नेपालको कुरा गर्नुभयो। अब खालि भन्दाखेरि सबले यो उत्पादन गरौँ उत्पादन गरौँ, हाम्रो देशमा र मेटेरियल जुन कुराको अभाइलेबल छ, जस्तो सिमेन्ट, ओके, हाम्रो देशमा सिमेन्टको र मेटेरियल म्याक्सिमम् हामीसँग छ, हामी यसलाई उत्पादन गर्न सक्छौँ। एक्सपोर्ट गर्ने भनेको सेकेन्डरी कुरा हो। हामी त्यो चिज पहिला इम्पोर्ट गर्थ्यौँ सिमेन्ट, आज त्यसको रिप्लेस अहिले हामीले उत्पादन सुरु गऱ्यौँ, त्यो चिजमा हाम्रो विदेशी मुद्रा बाहिर जान बन्द भयो। त्यस्तै गरेर ती खालका वस्तुहरू जुन हाम्रो देशमा र मेटेरियल एभाइलेबल छ त्यो कुरा मात्रामा हामीले फोकस गर्नुपर्छ भन्ने मेरो मान्यता हो। हामी भूपरिवेष्टित राष्ट्र हो, हामीले कुनै चिज र मेटेरियल इम्पोर्ट गर्दाखेरि पनि हाम्रो लजिस्टिक कस्ट एकदम हाई छ, किनभने हामीसँग समुद्र छैन, कलकत्ता आउँछ, त्यहाँबाट गाडीमा ल्याउनुपर्छ, अत्याधिक मात्रामा चार्ज तिर्नुपर्छ र हामीले त्यो र मेटेरियल नेपालमा ल्याएर अनि उत्पादन गरेर फेरि त्यसलाई एक्सपोर्ट गर्ने त इम्पोसिबल हो। हेर्नुहोस् है, हामीले के कुरामा फोकस गर्ने भन्दाखेरि हो, हामी हाइड्रोमा फोकस गरौँ जुन हाम्रो देशमा छ, हामी अत्याधिक मात्रामा बिजुली उत्पादन गरेर बिक्री गरौँ।
कृषिमा पनि जान सक्छौँ।
हामी त्यसपछि आएर भनौँ न कृषिमा ध्यान दिउँ, अत्याधिक मात्रामा हामी जडीबुटीमा ध्यान दिउँ, जुन कुरा हाम्रो देशमा छ। अन्य कुरा भनेको केही आइटमहरू हामी यहाँ उत्पादन गरेर इम्पोर्टलाई रोक्न सक्नु पनि ठुलो कुरा हो, त्यति मात्र गर्नु पनि ठुलो कुरा हो।
जस्तै हजुरले भनेको जस्तै सेक्टर उत्पादन गर्न सक्ने सेक्टरमा त हजुरहरू जस्तो सङ्गठनले त केही एउटा प्लान बनाएर अगाडि बढ्न सकिन्छ होला नि त।
होइन, हामीले जस्तो नेपाल चेम्बर अफ कमर्सले अहिले हामीले कृषिलाई नै बढी फोकस गरिरहेको छौँ होइन। कृषिमा हामीले विदेशी लगानी पनि ल्याउन खोज्यौँ, आउन पनि तयार भए होइन।
हजुर।
र त्यो कृषिबाट जुन उत्पादन हुन्छ त्यसलाई हामीले बाहिर एक्सपोर्ट गर्ने विषयमा पनि यसमा अनुसन्धान गऱ्यौँ, सारा कुरा ठिक भयो। तर एउटा फेरि त्यसलाई के कुराले रोक्यो भन्दाखेरि आज पनि नेपालमा चाहिँ हदबन्दी भन्ने कुरा जुन छ नि, जुन संसारमा यस्तो खालको हदबन्दी कहीँ पनि छैन। यो महेन्द्र सरकारले 2021 सालमा ल्याएको हदबन्दीलाई तान्दै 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 ल्याएको छ, अझ त्यसलाई त्योभन्दा पनि अहिले बढी सङ्कुचित गरेर घटाइदिएको अवस्था छ। र ती विदेशीहरू नेपालमा आए, कृषि अब कृषिमा आधुनिकीकरण भन्छौँ हामीहरू, दुनियाँभरको कुरा गर्छौँ, ठुल्ठुला कुरा गर्छौँ। तर अब त्यो विदेशीले जग्गा किनेर जग्गामा लगानी गरेर कृषि उत्पादन गर्दाखेरि हदबन्दी 11 बिघा, 11 बिघा तपाईँले त्यस्तो खालको कृषि गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यसले गर्दाखेरि हामीले यसमा पनि आवाज उठायौँ, सर्टेन उद्योगहरूलाई उद्योग सञ्चालन गर्नलाई यो हदबन्दी लगाउनु हुँदैन। कृषि ती खालका कृषि हामीमा जान्छौँ भने 200, 400, 1000 बिघा जग्गा चाहिन्छ हामीलाई। कथम कदाचित त्यो काम पछि गएर नचल्न सक्छ भने उसले लगानी गरेको पैसा त्यो जग्गा बेचेर ऊ फेरि निस्किन सक्नु पऱ्यो नि त। भोलि जग्गा बेच्नै सक्दैन, 11 बिघा मात्रै बेच्न पाउँछ, 11 बिघाभन्दा बढी त्यो हदबन्दीमा परिसक्यो भने यी सब कानुनमा परिमार्जन गरेको खण्डमा कृषिमा हामीसँगै आए विदेशीहरू आएर यहाँ दुनियाँभरको कुरा गरे, तर जब हदबन्दीको कुरा सुनेपछि उनीहरूले त्यसपछि गर्दैन, लगानी नगर्ने भनेर। मैले भन्नु खोजेको के भन्दाखेरि कृषिमा हामीले फोकस गर्ने हो भने हामी विभिन्न खालका फलफुल लगायत हामी गल्फ कन्ट्रिजमा हामी यहाँबाट एक्सपोर्ट गर्न सक्छौँ।
हजुर।
त्यहाँ अहिले पनि भनौँ न नेपाली साग सब्जीहरूको पनि डिमान्ड छ, धेरै कुराको डिमान्ड छ। हामी त्यो दुबईमा पठाएर दुबईबाट फेरि अन्य देशहरूमा पनि जान्छ, स्कोप धेरै छ, नभएको होइन। तर त्यही हो कि अब अलिक कुनै कहिले नीतिले गर्दाखेरि कुनै कारणले गर्दाखेरि यो समस्या छ। हामी चेम्बरले चाहिँ नि हामीले कृषिलाई फोकस गरिरहेका छौँ, जडीबुटीलाई हामीले फोकस गरिरहेका छौँ होइन।
त्यो साङ्गठनिक कुरा भयो, तपाईँ व्यक्तिगत चाहिँ के छ तपाईँको उत्पादनतिर जाने सोच के छ?
अब व्यक्तिगत रूपमा हामीले पनि वास्तवमा कृषिलाई नै फोकस गरेर हाइड्रो पावर दुईवटा कुरा छ मेरो।
हजुर।
एउटा त कृषिको कुरा गरौँ होइन, यो कोभिडभन्दा अगाडि आइएमएस ग्रुप चाहिँ नि कृषिमा चाहिँ जाने भनेर हामीले सोच्यौँ र हामीले सुरु पनि गऱ्यौँ, होमवर्क सुरु गऱ्यौँ। तर त्यसपछि लगतै तपाईँको यो कोभिड सुरु भयो। कोभिड सुरु भइसकेपछि 2 वर्ष केही पनि गर्न पाइएन होइन। र त्यसपछि फेरि हामीले होमवर्क गऱ्यौँ र हामीले फर्स्ट हाम्रो पाइलट प्रोजेक्ट चाहिँ सुनसरीमा हामीले 25 बिघा जग्गामा अहिले लेमन फार्मिङ हामीले सुरु गरेको छु। लेमन भनेको पहिलो 3 वर्ष त्यति राम्रो उब्जनी हुँदैन, चौथो वर्षदेखि राम्रो उत्पादन हुन्छ।
हजुर, भर्खरै सुरु गर्नुभएको छ।
अहिले चौथो वर्ष भयो, अब यसपालिदेखि राम्रो उत्पादन सुरु हुन्छ।
हजुर।
त्यो हाम्रो पाइलट प्रोजेक्ट हो होइन। त्यसपछि यसैलाई फोकस गरेर मैले भनौँ न विदेशीलाई नेपालमा ल्याएर जो मान्छेले एउटा गल्फ कन्ट्रिजमा अन्य देशबाट पनि ती खालका फलफुलहरू इम्पोर्ट गरेर संसारभरि एक्सपोर्ट गर्ने एउटा कम्पनी नेपालमा बोलाएँ होइन। तर समस्या त्यहीँ आइपुग्यो फेरि। अब मैले मेरो 25 बिघा मैले भन्यो नि, अब कस्तो छ कि समस्या, अब त्यो 11 बिघाभन्दा बढी भयो भने हदबन्दी भयो, भोलि त्यो म कृषि चलेन, मैले त्यो जग्गा बेच्न खोज्दाखेरि बिक्री हुँदैन। 3टा कम्पनीको नाम अलग अलग कम्पनी बनायो, अलग अलग कम्पनीमा जग्गा राख्यो, त्यसरी कृषि गर्यो। अब त्यो विदेशीहरूलाई पनि त्यसरी भन्न मिल्दैन नि, ऊ एउटा कम्पनी खोल्छ, एउटा कम्पनीको नाममा 100 बिघा किन्छ, 50 बिघा किन्छ, 200 बिघा किन्छ, अनि काम गर्छ नि। त्यसले गर्दाखेरि हामी कृषिमा अगाडि बढ्ने कोसिस गरिरहेका छौँ अहिले पनि होइन। र अन्य ठाउँमा पनि हाम्रो केही जग्गाहरू छ, हामी अब रुखै रोप्ने हो कि भन्ने पनि कुरा गऱ्यौँ होइन। अब त्यस विषयमा हामी गम्भीर छौँ। अब त्यसपछि हाइड्रो पावरको कुरा गरौँ होइन। आइएमएस ग्रुपको हाम्रो दुईवटा हाइड्रो पावर थियो। पहिलो हाइड्रो पावर हाम्रो 341 मेगावाट र त्यो हाम्रो पहिलो भेन्चर, हामीले त्यति ठुलो आँट पनि गर्न सक्दैनौँ र हामी सास ऊर्जासँग मिलेर अगाडि बढ्यौँ। सास ऊर्जा भन्ने पनि 100% नेपालीको कम्पनी हो, पब्लिक लिमिटेड कम्पनी हो। र यो हजुर छैन, अहिले गरेको छैन।
आइपिओ जारी गरिसक्यो अहिले होइन? आइपिओ जारी गरिसक्यो।
सास ऊर्जाको आफ्नो आइपिओ छ पुरानो, उनीहरू 86 मेगावाटको, जुन अहिले हाम्रो टाइम्स एनर्जी भन्ने हाम्रो कम्पनी हो, टाइम्स एनर्जीको अहिले गरेको छैन, अहिले हाम्रो प्रोसेसमा छौँ होइन।
ए, अर्को चाहिँ
र हामी सास ऊर्जासँग मिलेर त्यसमा म्याक्सिमम् सेयर चाहिँ सास ऊर्जाको छ र हाम्रो पनि केही सेयर त्यसमा छ, त्यसमा हामी गएका छौँ। नेपालको पहिलो प्राइभेट सेक्टरले गर्ने यति ठुलो हाइड्रो पावर त्यही नै हो हाम्रो, 341 मेगावाटको आजसम्म प्राइभेट सेक्टरले गरेको छैन, सरकारको राज्यको छ, तामाकोशी लगायतका विभिन्न होइन। तर यो प्राइभेट सेक्टरले गरेको हाइड्रो पावर चाहिँ सबभन्दा ठुलो हो। यसपछि हामीसँग दोस्रो हाइड्रो पावर पनि छ, यो अप्पर भेरी, त्यो पनि 325 मेगावाट हो। र त्यसमा चाहिँ अब हामी आइएमएस ग्रुपले चाहिँ नि यसमा हामीले थोरै सेयर लियौँ टाइम्स एनर्जीमा, बुढी गण्डकीमा भने हामी चाहिँ यो यसमा चाहिँ अलिक बढी स्टेक लिएर हामी बिस्तारै आफ्नो त्यो बढाउँदै लान्छौँ, किन एक्सपिरियन्स पनि चाहिन्छ। यी दुईवटा कुरामा चाहिँ हामीले आइएमएस ग्रुपले हामी भनौँ न यो एक्सपोर्ट ओरिएन्टेड बिजनेसमा हामीले अब फ्युचरमा हामी जाने सोचेका छौँ। अब अन्य कुराहरूमा त्यति हाम्रो उद्योगमा चाहिँ हामीले छैन। मेरो पार्टनर हुनुहुन्छ, मेरो आइएमएस ग्रुपको पार्टनर, उसले सर्वोत्तम सिमेन्ट त्यसमा लक्ष्मी स्टिलमा उत्पादन गरिरहेको छ।
हजुर। ए हजुर।
त्यही हो।
यो अहिले नेपालमा चाहिँ व्यावसायिक वातावरण सिर्जना गर्न र अर्थतन्त्रलाई फास्ट ट्र्याकमा रिकभर गर्नको लागि चाहिँ के गर्नु पर्ला?
अब हेर्नुहोस् अघि अब कतिपय कुराहरू के के भनिन्छ, के के सुनिन्छ होइन। मेरो एउटै मात्र मन, मेरो यो कुरालाई कसरी लिन्छ, कसरी यसको व्याख्या गरिन्छ आफ्नो ठाउँमा छ होइन। पहिला नेपाली बस्नु पऱ्यो, नेपाल बस्नु पऱ्यो, त्यसपछि मात्रै अन्य कुरा सोच्नु पऱ्यो होइन। अब एउटा डर के देखाइदिइरहेछ भने नेपाल ग्रे लिस्टमा परिसक्यो, भोलि ब्ल्याक लिस्टमा पर्छ भनेर सम्पत्ति शुद्धिकरण लगायतको कानुनहरू यति कडा छ, राष्ट्र ब्याङ्कको नियम यति कडा छ है। अब मरिसकेपछि के को सम्पत्ति शुद्धिकरण, के को कालो सूची भनौँ न, मर्न अगाडि औषधि गर्नु पऱ्यो नि त।
हजुर। ग्रे लिस्टमा पर्न लागे पनि पर्न नदिने त उपाय अपनाउनु पर्यो नि होइन?
पहिला पहिला त बच्नु पऱ्यो, त्यसपछि आएर बचिसकेपछि अनि त्यो कुरालाई बिस्तारै हामीले सम्हाल्दै लैजाने हो। अब त्यो पर्छ भनेर डरले यहाँ केही पनि खुकुलो नहुने हो भने त यहाँ त व्यवसाय त बन्द। अब आज तपाईँलाई भन्छु, यो हरेक ब्याङ्कको सम्पत्ति यति तपाईँको यो लिलाममा छ, यति लिलाममा छ, ती व्यापारी त डुबिसक्यो त सबैजना भनौँ न। 20 करोड जाने जग्गा 10 करोडमा पाइरहेछ ब्याङ्कबाट मैले भन्दैछु है। त्यसले गर्दाखेरि यी सब कुरा होला, त्यो कुरालाई पनि ध्यानमा दिनुपर्छ। म अलिकति तपाईँलाई सम्पत्ति शुद्धिकरणको विषयमा पनि अलिकति व्याख्या गर्न चाहन्छु तपाईँको मिडिया मार्फत है। अब यो सम्पत्ति शुद्धिकरण, मैले बुझेको सम्पत्ति शुद्धिकरण र संसारले बुझेको सम्पत्ति शुद्धिकरण एउटा छ, तर हाम्रो राज्यले बुझेको सम्पत्ति अर्कै जस्तो मलाई लागेको छ। किन भन्दाखेरि सम्पत्ति शुद्धिकरण भनेको नेपालीमा ट्रान्सलेट गरेको हो। यसको इङ्ग्लिस मिनिङ भनेको मनी लन्ड्रिङ भन्छ, एन्टी मनी लन्ड्रिङ भन्छ।
मनी लन्ड्रिङ
लन्ड्री भनेको धुने हो होइन। धुने भनेको के भन्दाखेरि यहाँ अनि यसलाई कसरी शुद्धिकरण गर्यो भन्दाखेरि कालो धनलाई सेतो बनाउने होइन, त्यो मेकानिजमलाई सम्पत्ति शुद्धिकरण होइन, त्यसलाई हो।
वैधानिक च्यानलमा ल्याउने।
कालो धनलाई सेतो धन बनाउँदाखेरि त्यसलाई समात्नुपर्छ, कारवाही गर्नुपर्छ, त्यसमा त्यो anti money laundering act लागू हुन्छ, सबै कुरा त्यसमा हामी मान्छौँ। तर नेपालमा कस्तो प्र्याक्टिस भइरहेछ भने मैले देखेको कुरा तपाईँलाई यो व्याख्या गर्न चाहन्छु अघि। अब कोही मान्छे कोही अब घरमा कोही बसेको उसँग लिगल पैसा छ, ट्याक्स तिरेको 10 करोड रुपियाँ छ उसँग। अब कोही मान्छेले एकछिनलाई भनौँ न सापट लिन आयो, उसले त्यो 10 करोड रुपियाँ सापट दियो होइन, उसको 10 करोड लिगल पैसा उसले सापट दियो, केही समयपछि उसले त्यो पैसा फिर्ता पायो, अनि फेरि त्यो पैसा फेरि उसले सापट दियो, फेरि फिर्ता पायो, फेरि सापट, अनि एक वर्षमा त्यो ट्रान्ज्याक्सन चाहिँ नि 100 करोडको पुगिसकेको हुन्छ। सम्पत्ति शुद्धिकरणलाई 100 करोडको प्रुफ देखाउनुपर्छ, प्रुफ त 10 करोडको देखा पुग्छ नि, हो कि भन्नु त?
हजुर।
सम्पत्ति शुद्धिकरणले 100 करोडको प्रुफ माग्छ, त्यो कहाँबाट ल्याउन सक्छ 100 करोडको प्रुफ? अब यो नबुझेको हो कि सम्पत्ति शुद्धिकरण भने मैले कुनै ठुलो एउटा लगानी मैले गरेँ, त्यो लगानी गरेको पैसाको सोर्स मैले देखाउन सक्नुपर्छ। मैले त्यो सोर्स देखाउन सकेन भने मैले पनि 2 नम्बरी पैसा त्यहाँ लगाएर मैले त्यो लगानी गरेको भन्ने कुरा प्रमाणित हुन्छ। मेरो खातामा कसैले पैसा हालिदिएको छ भने त्यो जुन खाताबाट पैसा आएको छ त्यसको सोर्स उसले प्रमाणित गर्नुपर्छ होइन। प्रमाणित गर्न सकेन भने सम्पत्ति शुद्धिकरण लाग्छ, त्यसमा प्रमाणित गऱ्यो भने लाग्दैन। तर यहाँ चाहिँ त्यो व्याख्या नै मैले बुझेको छैन होइन। मैले सुन्नमा आएको छ कतिपय यो सहकारीलाई पनि सम्पत्ति शुद्धिकरण लागिरहेको छ। सहकारी ए बाबा उनीहरूको सहकारीबाट लिएको पैसा हो, सोर्स भएको पैसा हो भने किन उनीहरूलाई लाग्दैछ यो सम्पत्ति शुद्धिकरण? जो मान्छेले भनौँ न आफ्नो पैसा घुमाइरहेको छ उसले प्रमाण देखाउन सक्छ आफ्नो पैसाको, त्यही पैसा गयो फेरि भित्रेको छ होइन, यसमा त सम्पत्ति शुद्धिकरण लाग्छ भन्छ। यो चाहिँ मैले बुझेको छैन। त्यसले गर्दा यी सब कुरा करेक्सन गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले बुझेको सम्पत्ति शुद्धिकरण त्यो होइन, संसारले बुझेको पनि त्यो होइन। तर यहाँ केही हाम्रा अब भनौँ न निकायले चाहिँ नि अलिकति त्यो व्याख्या बुझेको छैन। त्यसले गर्दा यी सब कुरालाई चाहिँ नि करेक्सन गरेर लानुपर्छ। यो नहुँदाखेरि के छ, अर्को पनि तपाईँलाई म फेरि एउटा कुरा थप्न चाहन्छु है। आज युवा पलायन भइरहेको छ होइन। एउटा त तपाईँको पढ्न जान्छन्, एउटा त्यो फेसन भइसकेको छ, पढ्न जान्छन्, तिनीहरू फर्किँदैनन्। एउटा त बहाना हो एक्ज्याक्टली।
पढ्न जाने त एउटा बहाना हो, अरू काम गर्ने
एउटा तपाईँको काम गर्न जान्छन्, काम गरेर 2 वर्ष 3 वर्षमा फर्किन्छ, त्यो पनि आजकल फर्किने कम भइसकेको छ। अघि मैले तपाईँलाई भनिसकेँ। एक थरी जुन हुने खानेका छोराछोरीहरू यहाँको अवस्था देखेर, यहाँ त अन्नेसेसरी सम्पत्ति शुद्धिकरणको टेन्सन देखेर, यहाँको ट्याक्स अफिसको टेन्सन देखेर, यहाँको राजस्व अनुसन्धानको टेन्सन देखेर उनीहरू विदेशमा पढेर आएका हुन्छन् हेर्नुहोस् है। र विदेशमा जुन किसिमको सिस्टममा उनीहरू हुर्के पढे, उनीहरूको दिमागमा के छ, नेपाल पनि त्यही सिस्टम होला भन्ने ठान्छ, तर यहाँको सिस्टमै बेग्लै छ। अनि छक्क पर्छन् उनीहरू, यो किन भयो भन्छ उनीहरू, हामीले त केही गरेको छैन, यो किन भयो भन्छ, हामीले त केही गरेको छैन। अनि दिक्क लाएर चाहिँ त्यस्ता खालका युवाहरू चाहिँ अहिले आमा बाबुलाई कन्भिन्स गरेर हामी नेपाल बस्दैनौँ, हामी बाहिर जान्छौँ भनेर बाहिर जाने क्रम सुरु भएको छ। त्यसले गर्दा यी सब कुरालाई करेक्सन गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा आग्रह हो राज्यलाई, सरकारलाई। यसले गर्दा त्यो थरीको जुन त्यो पलायन भएका मान्छेहरू जुन काम मतलब एउटा व्यापार गर्न बाहिर जान्छन् नि, त्यो रोकिन्छ सबभन्दा पहिला। त्यसपछि आएर अब नेपालमा एउटा ठुलो इन्डस्ट्री लगाए कृषि भनौँ, हामी कृषिमा सक्छौँ के, त्यसरी त्यसमा हामीले एउटा ठुलो फड्को मार्ने हो भने ती युवाहरू नेपालमा फर्किन्छन् नि त, जो काम गर्न गएका छन्, जाँदै जाने क्रम हुन्छ नि। अर्को पनि एक्जाम्पल एउटा दिन चाहन्छु। हामीले बारम्बार बारम्बार गाँजा खेतीको पनि कुरा निकाल्यौँ। नेपालमा हावापानीमा एकदमै यो गाँजाको एउटा राम्रो उत्पादन गर्न सक्छौँ, तर त्यो भनेर फेरि हामीले गाँजा उत्पादन गरेर जनतालाई लट्ठ पारेर त्यो भनेकै होइन। त्यो गाँजाबाट औषधि बन्छ, राज्यले त्यसको एउटा कन्ट्रोलमा राखेर र त्यो खालको गाँजा उत्पादन गरेर त्यो गाँजाबाट औषधि बनाएर हामीले एक्सपोर्ट गर्ने हो भने यति ठुलो कायापलट हुनसक्छ यो देशको अघि। र म किन मैले यो कुरा गरेँ भन्दाखेरि आज नेपालीहरू, म पोर्चुगल जाँदाखेरि मैले त्यहाँ आँखाले देखेँ होइन, त्यहाँ गाँजा खेती सरकारसँग लिजमा जग्गा लिएर उनीहरूले गाँजा खेती गरेर गाँजा बेचिरहेको अवस्था छ। नेपालमा त्यो सुविधा हुने भने तिनीहरू नेपाल फर्किन्छन् नि त।
हाम्रो बजेटले त सम्बोधन गरेको छ 2 वर्ष अगाडि नै, तर सम्भाव्यता अध्ययन गर्ने मात्रै भनेको छ, गरिसकेको छैन।
अब हेर्नुहोस् है, बजेटले सम्बोधन हरेकपल्ट के के कुराको गरिरहेको हुन्छ, तर त्यसलाई गाँजा खेती सम्बोधन गरेको छ, तर अब त्यो कहिलेबाट हुने हो, त्यो ऐन कहिलेदेखि बन्ने हो, कानुन कहिलेदेखि बन्ने हो, त्यो यस्तै खालको,
गाँजा खेतीलाई त गरेको छ, 2 वर्षै भइसक्यो, तर त्यसको लागि अध्ययन गरिनेछ भनेको छ, सम्भाव्यता अध्ययन छैन।
तर त्यति डिपली अध्ययन भइरहेको जस्तो मलाई लाग्दैन।
हजुर,
त्यसले गर्दाखेरि यी कुराहरू गर्नुपर्ने कुराहरू हो होइन, तर गरेको छैन। अब जस्तो बजेटकै कुरा गर्दाखेरि 3 पल्ट बजेट भाषणमा चाहिँ नि विदेशीलाई चाहिँ अपार्टमेन्ट बिक्री गर्न दिने भनेर 3 पल्ट बोलिसके, तर तिनैपल्ट त्यो इम्प्लिमेन्टै भएन, त्यो नियमावली नै बन्न सकेन, कार्यविधि बन्न सकेन। अघि आजको दिनमा यदि नेपालमा यो घर जग्गाको जुन मन्दी आएको छ, यदि विदेशीलाई अपार्टमेन्ट बिक्री गर्न दिने हो भने यसले कति चारवटा फाइदा म तपाईँलाई गनाइदिन्छु हातमा। हेर्नुहोस्, सबभन्दा पहिला त विदेशीले नेपालमा अपार्टमेन्ट किन्ने बित्तिकै नम्बर 1 विदेशी मुद्रा नेपालमा आउँछ। उनीहरूले नेपालमा त्यो लगानी गरिसकेपछि उनीहरूलाई यति वर्षमा बेच्न पाउँदैन भन्ने कुरो कानुन बनाउँ हामीहरू होइन। त्यसपछि उनीहरू नेपाल आउँछन्, नेपाल बस्छन्, यहाँको टुरिज्ममा, किनभने उनीहरू पर्मानेन्ट नआउला अरे। जस्तो गल्फ कन्ट्रिजको मान्छेहरू त्यहाँ गर्मीमा अत्याधिक गर्मी हुन्छ, गर्मी महिनामा नेपाल आउला अनि जाडोमा उनीहरू उतै जान्छ भन्दा यहाँ आउँदाखेरि चहलपहल बढ्छ, यहाँका मान्छेले काम पाउँछ, दुनियाँभरको भनौँ न यहाँ चलायमान हुन्छ। अर्को कुरा अब रियल इस्टेटमा जुन आएको मन्दी, यसरी यदि यो चिजलाई खोलिदिने हो भने यसमा एउटा राम्रो खालको एउटा फेरि व्यवसाय फेरि लय पक्र्न सक्छ। त्यो कारणले हामीले अहिले पनि यो कुरालाई बोलिरहेको छु। धेरै कुरा त भयो, एउटा कुरा चाहिँ पुरा भएको छैन, यो कुरालाई पुरा गरिदिनु। जसरी तपाईँले केही समय अगाडि दुबईबाट यहाँ आएर अपार्टमेन्ट बेच्न आए नि, तर उनीहरूलाई यहाँ कारवाही पनि भयो। किन भन्दाखेरि नेपालीले बाहिर लगानी गर्न पाउँदैन भन्दा कसरी नेपालीहरूलाई बाहिर अपार्टमेन्ट बेच्ने, त्यो हुनै सक्दैन। मैले खालि भन्न खोजेको के भने यदि नेपालमा विदेशीले अपार्टमेन्ट किन्न पाउने हो भने हामी विदेश गएर त्यो मार्केटिङ हामी गर्छौँ, आऊ नेपाल जस्तो ठाउँमा आएर तिमीहरू बस, अपार्टमेन्ट किन हामी भन्थ्यौँ, तर त्यो लागू भइरहेको छैन अहिलेसम्म। कुरा त्यही हो, त्यो गर्नुपर्छ भन्ने मेरो मान्यता।
यो हाम्रो आइएमएस ग्रुपमा कतिजनाले रोजगारी पाएको छ?
हाम्रो 400 जना छन्।
तपाईँले अघि भन्नुभएको थियो नि कुनै कुनै चाहिँ यस्ता कुरा छन् चाहिँ त्यो चाहिँ नचलेका छन्, त्यसलाई छोडेर चलेकालाई प्रायोरिटी दिनुपर्ने छ हामी आफैले पनि भन्नुभएको थियो नि, त्यस्तो चाहिँ के छ यो ग्रुप अन्तर्गत?
अब आजको
जस्तै मार्केट खस्किएका ग्रुपहरू, जस्तै फोनको कुरा गर्नुभएको थियो अघि होइन,
दिनमा भन्ने हो भने तपाईँको कुनै पनि व्यापार अहिले प्रफिटमा छैन, सिधै भन्नुपर्दा। र मोबाइल फोनको कुरा गरौँ, हामीले नेपालमा 2001 देखि स्यामसङ मोबाइल फोनको बिक्री सुरु गरेको र झन्डै झन्डै अहिले 24 वर्ष भयो होइन। र आजको दिनमा मोबाइल फोन पनि घाटामा छ। किन घाटामा गयो भन्दाखेरि चारवटा कारण छ। एउटा कारण, म्याक्सिमम् मोबाइल फोन किन्ने मान्छेहरू विदेश गए, बिक्री त्यहाँ कम भयो, नम्बर 1। त्योभन्दा ठुलो कारण के भयो भन्दाखेरि चोरी पैठारी रोक्न सकेन, एमएमएस लागू भएन।
बजारमा छ्यापछ्याप्टी फेरि रोक्नु पऱ्यो एकछिन, खोकिला आयो। भनेपछि एउटा त तपाईँको मोबाइल किन्ने जुन एउटा वर्ग पनि विदेश गए, बिक्री कम भयो। अर्को एमडिएमएस लागू भएन, त्यसले गर्दाखेरि चोरी पैठारी रोक्न सकेन। खुलेआम सोसियल मिडियामा बिक्री भइरहेको छ मोबाइल फोन, पसलको नाम दिएर मोबाइल फोन बिक्री गरिरहेको छ। मोबाइल फोन एमडिएमएस लागू भएन, आफ्नो ठाउँमा छ। त्यो खुलेआम चोरी पैठारीको फोन बिक्री गरेर त्यसलाई राज्यले कारवाही गर्नु पर्दैन, अनुगमन गर्नु पर्दैन, त्यो खै त। त्यो कारणले गर्दाखेरि त्यसपछि अहिले जुन अर्थतन्त्र जुन शिथिल अवस्थामा छ त्यसले गर्दाखेरि बिक्री कम भएको छ। अर्को कुरा अब मैले स्यामसङकै कुरा गर्नु पर्दाखेरि केही वर्ष अगाडिसम्म चाइनिज मोबाइल फोनहरू त्यति राम्रा मोबाइल फोन थिएन, त्यसले गर्दा कम्पिटिसन हाम्रो कोहीसँग थिएन। अब अहिले अलिकति राम्रो खालको चाइनिज मोबाइल फोन आएको छ, प्राइस उनीहरूको अलिक सस्तो छ, त्यो कारणले त्यो पनि कम्पिटिसन हामीलाई परेको छ। त्यसले गर्दाखेरि यी चारवटा कारणले गर्दाखेरि मोबाइल फोनको बिक्री अहिले घटेको अवस्था छ। तर घटे तापनि मैले के भने
स्यामसङले चाइनिज मोबाइल फोनसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुग्यो हो।
होइन, त्यो अवस्थामा पुगेको छैन। मैले खालि भन्न खोजेको के भन्दाखेरि हाम्रो कोर बिजनेस मोबाइल फोन हो। मोबाइल फोनबाट हामीले 2001 देखि सुरु गरेको, आज अलिक बिग्रेको अवस्था छ। त्यसले गर्दा अरू व्यापारमा बढी फोकस नगरेर मोबाइल फोनमा बढी फोकस गरेर यसैलाई हामी फेरि पुरानो लयमा ल्याउँ भन्ने कुरामा हामी लागिरहेका छौँ होइन। जस्तो हाम्रो गाडी पनि हामी इम्पोर्ट गर्थ्यौँ कोरियाबाट, स्याङयोङ गाडी, अब त्यो बिक्री हुँदैन, तपाईँको कोरियाबाट इम्पोर्ट गर्नुपर्छ, महँगो पर्छ होइन। फेरि हाम्रो गाडी भनेको अलिक ठुलो सेगमेन्टको मात्र थियो, सानो छैन, सस्तो किन्ने मान्छेहरूले त गाडी पाउँदैन थियो। हामीले त्यो गाडी काम बन्द गरिदियौँ, गाडी इम्पोर्ट बन्द गरिदियौँ होइन। यस्तो खालको कामहरू हामीले बिस्तारै जुन कुरा हामीलाई अब अहिलेको परिप्रेक्ष्यमा त्यो सुहाउँदैन, त्यसलाई जुन कुरामा हामीले फोकस गरेर जानुपर्छ भन्ने कुरालाई नै हामीले अब रियल इस्टेटको कुरा गरौँ। हाम्रो अत्याधिक रियल इस्टेटमा इन्भेस्टमेन्ट छ। 3 वर्ष त दुःख पायौँ, तर मलाई थाहा छ, म कन्फिडेन्स छु कि मोबाइल फोनको व्यापार, सरी यो रियल इस्टेटको व्यवसाय भनेको 3 वर्ष अरू 1 वर्ष मन्दी जाला रे, पछि त बढ्छ बढ्छ। किनभने एउटा यसमा ध्रुव सत्य के भन्दाखेरि जग्गाको उत्पादनै छैन, जति छ त्यति छ। त्यसले गर्दाखेरि हाम्रो फोकस चाहिँ अब आउने दिनमा रियल इस्टेटमै हुन्छ, त्यसपछि मोबाइल फोनमै हुन्छ, हाइड्रो पावर मैले तपाईँलाई भनिहालेँ। यी कुराहरूलाई नै हामी फोकस गरेर अगाडि बढ्छौँ।
हस्, धन्यवाद समय संवादका लागि।
हस्, यहाँलाई पनि धन्यवाद छ, मेरो केही कुरा राख्ने मौका दिनुभयो। Thank you.